तेरो जिन्दगी आज जुन अवस्थामा चलिरहेछ त्यसको एकमात्र दोषी भनेको तै होस्, किनकि तँलाई थाहा थियो के सही हो के गलत हो, के गर्नुहुन्छ के गर्नु हुँदैन, तर तैँले आफैले जानी जानी आफ्नो जिन्दगीलाई आज यो अवस्थामा ल्याइ पुऱ्याएको होस् र दोष केवल तँलाई जान्छ।
मैले नानु सिसको भिडियो बनाउँदा यति धेरै कमेन्टहरू आएको छ हैन। कसैले भन्नुभएको छ के अरे हजुरआमाले चाहिँ आयुषलाई पालिदिनु भएको, कसैले भन्नुभएको छ सानैमै छोडेर गएको, कसैले भन्नुभएको छ हैन कति नाना थरीकै यस्तो नराम्रो शब्दहरू पनि प्रयोग गर्नुभएको छ। मैले कमेन्ट अफ गरेको छैन त। एकजनाले चाहिँ मलाई, एक दुईजनाले चाहिँ मलाई यति धेरै म्यासेजहरू गर्नुभएको छ। अनि एलिजे आएर चाहिँ के अरे के बुहारी सधैँ खराब नै हुन्छन् भनेर भन्नुभएको छैन। म पनि बुहारी हो के, बुझ्नुभयो नि, म पनि कसैको बुहारी हो। म सुरु सुरुमा विवाह गरेर जाँदाखेरि चाहिँ कुनै कुनै कुरा चाहिँ मलाई सासूको मन नपर्ने, अभियसली मन पर्दैन। आमालाई घुर्की लाए जस्तो त सासूलाई त हुँदैन नि त होइन। म 2 वर्ष विदेश पढेर गएर अनि मैले विवाह गरेको थिएँ, जसलाई मैले मन पराउँथेँ होइन। हामी दुईजना विदेशमा थियौँ, ऊ लन्डनमा, म जापानमा थिएँ नि त होइन। गएर विवाह गरिसकेपछि कति कुरा सासूको मन नपर्ने, अनि मैले मम्मीलाई भन्ने कि मम्मी ह्या मलाई यो मन पर्ने त्यो मन परेन भन्ने, ह्या यस्तो यस्तो के त्यस्तै के है। अब आफ्नो आमालाई जस्तो माया त गरिँदैन नि त सासूलाई त होइन। अनि त्यसपछि गएर अनि मेरो मम्मीले मलाई एउटा कुरा के भन्नुभएको थियो भने, छोरी तँलाई मैले 23 वर्ष होइन 22-23 वर्षको बनाउँदाखेरि कति दुःख पाएँ होला, तँलाई पेटमा राखेदेखि तँलाई हुर्काउँदाखेरि मैले कति दुःख पाएँ होला होइन। तैँले मलाई त्यही दुःख पाएको भएर तैँले मलाई आज यति धेरै माया गर्छस्, तैँले मलाई आमा भनेर तैँले मलाई शिरमा राख्छस् होइन, तैँले आफ्नो भगवान्लाई भन्दा पहिला मलाई पुज्छस् भने जसलाई तैँले पोइ भनिरहेछस्, जसलाई तैँले बुढा भनिरहेछस्, उसलाई पनि त उसको आमाले कति दुःख गरेर हुर्कायो होला नि। उसलाई तँलाई पाउन जति दुःख भएको थियो उसलाई पाउन नि उसको आमालाई त्यति नै दुःख भएको थियो। तर त्यही भएर तैँले कहिले उसलाई उसको आमा बाउको आँखामा आँसु आउन नदे, वचन नलगा होइन, केही भन्यो भने सहिदे। मेरो मम्मीले भनेको कुरा है यो चाहिँ होइन। मेरो मम्मीले अब मलाई कुनै कुनै कुरा चित्त नबुझ्दाखेरि फ्याट्ट भन्ने बानी छ नि त मेरो होइन। अनि त्यो भन्दाखेरि मेरो मम्मीले चाहिँ मलाई त्यसरी सजेस्ट गर्नुभएको थियो। अनि मैले बाइचान्स केही गरी मेरो सासु आमाको चित्त दुखाइहालेँ भने पनि होइन, मेरो हस्बेन्ड रिसाउने, अब रिसाउने भन्दा पनि मेरो हस्बेन्ड कालो थुतुनो लाएर बस्ने, उता आमा पनि रिसाएन, उता बुहारी के अरे बुहारी पनि रिसाएछन्, बुढी पनि रिसाएछन्। त्यसले गर्दाखेरि चाहिँ अनि म कति कुरा चाहिँ गल्ती नै भए पनि मैले सरी भनेर माफी मागेर म सल्टाइदिन्थेँ। अनि मेरो मम्मी पनि खुसी अनि मेरो हस्बेन्ड पनि खुसी। के कुरा नमिल्न सक्छ के सासूबारीमा, त्यो मैले भने त मिल्दैन कति कुरा भनेर। तर मेरो आमाले दिएको संस्कारमा चाहिँ तैँले जतिसुकै कुरा नमिलोस्, तँसँग नमिल्यो, तर उनलाई उनको छोराको माया छ होइन। त्यही भएर कहिले पनि उनको आँखामा आँसु आउन नदे, भोलि गएर पाल्ने भनेको तैँले होस्। मेरो मम्मीले के सासु ससुरालाई दुःख पर्दाखेरि तैँले हेरिनस् भने तैँले मलाई आमा भन्नु पर्दैन। मेरो आमाले भन्नुभएको शब्द मलाई अझै पनि याद छैन। जहिले नि मेरो मम्मीले भनेको शब्द त्यही नै हो, तँलाई जति दुःख गरेर मैले हुर्काएँ त्यति नै दुःख गरेर उसको आमा बाउले हुर्काइदिएको भएर तैँले अहिले उसको छोरालाई विवाह गरेर पोइ भन्न पाइछस्, रमाउन पाइछस् हो। त्यही भएर त छोरासँग रमाउनु छ भने तैँले उसको बाउआमालाई इज्जत र माया गर्न सिक भन्नुहुन्थ्यो कि होइन। यदि त्यस्तो आमा हो भने चाहिँ छोराछोरीले कहिले पनि सास ससुरालाई चाहिँ दुःख दिँदैनन् है। मैले यहाँ कुरा एलिजेको कुरा आएको भएर कुरा गरेँ, बुहारी गलत सही भन्ने कुरा गरेको भएर मैले कुरा गरेँ होइन। अनि रह्यो कुरा के अरे हजुरआमाले पालिदिएको अरे, आफ्नो छोरीको छोरा हजुरआमाले स्याहारिदिएको हो, किनकि उनको छोरी त बिचरा अब बुढा मरिसक्नु भयो, ज्वाइँ मरिसक्नु भयो त कमाउन जानु पर्यो नि त, छोरालाई त पाल्ने पढाउने सबै गर्नुपर्छ होला नि त होइन आमाले, किनभने उसलाई त उसको घरकाले स्वीकारेका थिएनन्, कमाउने मान्छे कोही थिएनन्, भक्कु बुढा मरिसकेपछि कसले चाहिँ उसलाई पाल्ने हुर्काउने गर्छ त, स्याहार्नु भएको हो। भोलि गएर मेरो हस्बेन्ड मेरो साथमा भएन भने मलाई मेरो छोरा पाल्नु छ भने कि त म नेपाल गएर सासूहरूसँग बसेर पाल्नु पर्यो, कि त मैले यहाँ पाल्नु छ भने मैले डे केयरमा पैसा दिएर पाल्नु पर्यो के। मेरो पैसा छैन भनेर मलाई डे केयरले फ्रीमा पाल्दिन्न के, मैले पैसा दिनुपर्छ जुन मैले कमाएर ल्याउनुपर्छ। त्यतिखेर कमाउन जाँदा मेरो छोरा मसँग हुँदैन के, मैले त्यहाँ राख्नुपर्छ। त्यही भएर मैले दुःख गरेर हुर्काएको हुन्छु, त्यो डे केयरले हुर्काएको हुँदैन के हो। त्यो मिनिङ बुझ्ने गर्नु होइन। अनि के अरे बाउआमाको कर्तव्य हो छोराछोरीलाई पढाउने रे। छोराछोरीलाई किन पढाउने? भोलि गएर त्यो छोराछोरीले मलाई घरबाट निकालुन्, मलाई लात हानुन्, संसारकै नराम्रो आमामा मलाई प्रमाणित गरून् भनेर मैले त्यो छोराछोरीलाई पढाउने, त्यो छोराछोरीलाई 9 महिनासम्म पेटमा राख्ने, त्यो छोराछोरीलाई हुर्काउने, त्यसको लागि पाउने हो। आज पनि पेटमा राख्दा पनि मलाई दुःख छ, हुर्काउँदा नि दुःख छ, भोलि उसलाई ठुलो बनाएपछि नि दुःख छ भने मैले त्यो छोराछोरीलाई हुर्काउने, त्यो त्यसकै लागि हुर्काउने छोराछोरीलाई, त्यस्तै सन्तानको लागि।
हाम्रा बुढापाकाले भनेको सुन्नुहुन्छ? जति दुःख हुन्छ बच्चामा हुन्छ, दुःख गर्न भोलि गएर तेरा सुखका दिन आउला नि, तेरा छोराछोरी ठुला भएपछि पाल्ला नि। जुन घरमा त्यो आमा अटाएको छैन, जुन आमाको आँखाभरि आँसु छ, अनि अरू आमालाई गएर चाहिँ हजुर तपाईँ भनेर त्यहाँ बिरालोको गु सोरेर बस्न पनि जरुरत छैन। भोलि त्यो आमा बिरामी भयो भने त्यो बुहारी र त्यो छोराले गु मुछोलान् जस्तो लाग्छ। त्यस्तो गर्ने मान्छेले, त्यस्तो वचन लाउने मान्छेले मनमुटाव कसको घर परिवारमा हुँदैन? यदि त्यो छोरा सही हुन्थ्यो भने उसले बुहारीलाई पनि ठाउँमा राख्थ्यो र आफ्नो आमालाई पनि ठाउँमा राख्थ्यो, बुझ्यौ? अनि बुहारी पनि सही हुन्थ्यो भने सासु आमा हो, केही कुरामा चित्त दुख्यो होला, ठिकै छ नि त भने उसले माफी दिन्थ्यो होला, केही बोलेको भए नि आमाले। या सासूलाई त टेक्नै दिएन नि त, कहाँबाट जान्छ? कसै दुई झापडा हानेर तलाउनु त नि, उहाँ त टेक्नै दिन्न नि त, कहाँबाट जान्छ नि सासु बिचरा त्यहाँ भनेको। छोरोले आउन नदिएपछि कुन चाहिँ आमा जान सक्छ हो त्यहाँ? बरु भोलि गएर बाबुआमाले जतिसुकै गरे पनि त्यो छोरालाई आउन दिन्छन्, तर त्यो छोराले त्यो घरमा टेक्न दिँदैनन् के, बुहारी त्यो घरमा टेक्न दिँदैनन् के। त्यो समाज हो नि त हाम्रो अहिले पनि, अझै पनि बुद्धि आएन क्या त्यहाँ त्यो नानु सिसलाई त्यहाँ टेक्न दिन्छन् होला नि तिनीहरूले। घैँटोमा घाम नलाएपछि कसको के लाग्छ? त्यही भएर भनेको छु कि तपाईँहरूले यो कमेन्ट थियो नचाहिने कमेन्टहरू नगर्नुहोस्। बाबुआमाले पालिदिएका स्याहारिदिएका हुन्, मामाले हजुरआमाले जसलाई गरे पनि कति कुरा हजुरआमा चुप लाग्नु भएको छ थाहा छ, किनभने सन्तानको लागि बाबुआमा जहिले पनि पछि हट्छन्, तर सन्तान कहिले पनि बाबुआमाको लागि पछि हट्दैनन्। यति कुरा लेखेर दिन्छु म, किनभने योबाट पनि थाहा हुन्छ मैले कसैको सपोर्ट गरेको त होइन, तर चाहिँ देख्दाखेरि मैले त्यही देखेँ, मैले त्यही नै भन्छु। ए कति धेरै मलाई त्यो कमेन्टहरू त्यो पहिलो पोइ भन्दै मलाई फोटोहरू पठाउनु भयो, त्यो मलाई पठाउनु पऱ्यो नि, त्यो पहिले आएका कुराहरू होइन। अनि त्यसपछि गएर आमाले छोरालाई नछोड्ने, छोराले आमालाई नछोड्ने भनिरहेको छन् होइन। सकेसम्म मिलेको राम्रो, तर मैले जहाँसम्म लाग्छ मिल्ने जस्तो चाहिँ देख्दिनँ है त।